Thank you so much.
त्यस्तोलाई उयो हेर न, आफै सुन ल एकचोटि।
माया थाहा छ तिमी त खुसी छौ अरूलाई नै अँगालोमा बेरेर। थाहा छैन म चाहिँ किन पागल पागल भएको छु मदिराको साथ लिँदै बसिरहेको छु अझै पनि।
हाँस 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 डन हाँस न। त्यहाँनिर सुनेको छ नि लाइन कति मिहिनेत गरेर बनाएको छ थाहा छैन केही पनि।
के मैले सक्दिनँ साथै जुनी फेरेर। साँचो माया गरी मात्रै कहाँ हुँदो रहेछ र माया भाग्यमानी नभएपछि छातीमै नाम केरेर। अब त अरूकै अँगालोमा छौ तिमी, माया त अझै गर्छु तर अर्कैको हौ तिमी, साथमा नभए नि सधैँ
लाइन मिलेको छ कि छैन तिमीले मिलाएर भन ल अहिले तैँले यस्तो लाइन भन त। मैले अहिले कहिले सोचेर भनेको बनाएको त्यो चाहिँ अलिक बढी भयो, अगाडिको चाहिँ छ।
म भनौँ?
ल ल एउटा लाइन भन त, मिल्न पर्यो, लाइन पनि मिल्नु पर्यो, हाम्रो मिलेको छ कि
छौ तिमी।
ल ल ल,
छैन हेर न। बिल्ला गर्छ यार नयाँ मान्छेहरूलाई, नयाँ अलिकति कम्युनिटीमा आएको ऱ्यापरहरूलाई हल्का सपोर्ट गर्नु छैन,
माया थाहा छ तिमी त खुसी छौ अरूलाई नै अँगालोमा बेरेर। थाहा छैन म चाहिँ किन पागल पागल भएको छु मदिराको
होइन, नबोल
अलिकति ग्रो गर भनेर सपोर्ट गर्नु
साथ लिँदै
नबोल नबोल,
छैन।
बसिरहेको छु अझै पनि तिम्रो तस्बिर।
सुनौँ न एकचोटि, सुनौँ न।
पागल पागल भएर ल ल ल,
ल सुरुदेखि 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 सुरुदेखि
होइन होइन,
फर्स्टदेखि सुरु।
दाइ दाइ
ल ल, अँ भन भाइ।
थाहा छ तिमी त खुसी छौ अरूलाई नै अँगालोमा बेरेर।
कान्छा दाइ, तपाईँ रियल जज गर्छ,
थाहा
ल ल ल डन,
सबले राम्रो
छैन म चाहिँ किन
एकचोटि
छ कि छैन जे हो त्यो
पागल पागल भएको छु मदिराको साथ लिँदै बसिरहेको छु अझै
सुरुदेखि लगाइदिउँ त,
सुरुबाट।
पनि तिम्रै तस्बिर हेरेर।
सुरुदेखि लगाइदेऊ न एकचोटि।
माया तिमीलाई भुल्न माया थाहा छ तिमी त खुसी छौ अरूलाई नै अँगालोमा बेरेर। थाहा छैन म चाहिँ किन पागल पागल भएको छु मदिराको साथ लिँदै बसिरहेको छु अझै पनि तिम्रै तस्बिर हेरेर। माया तिमीलाई भुल्न यो जुनी त के मैले सक्दिनँ साथै जुनी फेरेर। साँचो माया गरी मात्रै कहाँ हुँदो रहेछ र माया भाग्यमानी नभएपछि छातीमै नाम केरेर। अब त तिमी साथमा नभए नि सधैँ मनमा छौ तिमी।
गीत त गायो, ल गीत गायो, ऱ्याप गायो, त्यो बियर खाएर रोएको चाहिँ किन?
होइन भाइ, तिमीले हेर धेरै, अनि भाइ के छ, तिमीसँग त नबोलेको धेरै भयो।
धेरै भयो नि त।
अनि गीतहरू पनि झिकेछौ उता, ब्रेकअप पनि, त्यो त कुरा गरौँ कि नगरौँ, मैले गरिहालेँ।
ब्रेकअप पनि भएछ, गीत पनि झिकेछ, प्याचअप पनि भएछ, लभ पनि परेछ, फेरि यता सालीहरू पनि मस्किन आएछ, सालीहरूले यस्तो ऱ्याप गीतलाई बिल्ला हानेछ।
अँ त्यो तिमीले त राम्रो गरेछौ, ब्रेकअप पछाडि धेरै कुराहरू राम्रो गरेछौ।
ब्रेक यो मेरो सफलता होइन, ब्रेकअपको सफलता हो।
मलाई टिकटकको हाँगेर खान पुगेन, मलाई गिफ्ट हालिदिनु।
के गरेको यो चाहिँ?
अनि हाँसै चाहिँ किन राखेको?
यदि च्यालेन्ज हार्यो भने नेपालको नाम
उयो चाहिँ के गरेको राजिब?
के चाहिँ
ए आमा,
मैले त्यस्तो भिडियो हालेको छैन अहिले त फेरि।
होइन, के गरेछ यो भाइले?
पुगेन।
यहाँ हेर त।
ओइ त्यो ओइ नदेखाउ न यार, त्यो अस्ति हेरेको भिडियो, अस्ति हेरेको त हाम्रै लाइभमा देखाएको छ, यही भिडियोहरू नदेखाउ न यार। पहिलाको मलाई थाहा थिएन, गेम खेल्न आउँथेन पहिला। अहिले त तिमीहरूलाई तिनजनाले एक्लै ठोकिदिन्छ त, ठुलो कुरै छैन नि।
आयो, के गरेको हो र भगवान, म त
सुरुमा मलाई थाहा थिएन के गर्छ के म कस्तो गर्छ, मान्छे बोलाउँथेँ मैले भिडियो हालेर, तर अहिले हाम्रो मान्छे यत्तिकै आउँछ, हाम्रो राजिब ज्ञान यति माया देखाउँछ, डन जस्तो तिनजनाले ठोकिदिइरहेको छ त। हो भनेको बिल्ला भिडियो देखाएर।
अनि राजिब भाइ,
हजुर दाइ भन्नु न।
तिम्रो के रे फेरि लभ परेको हो भोटेनीसँग हो?
अहिले त भिडियो हालेर ब्लक हान्छ भने त्यो खै कता गयो, खै लाइभै आएन त है भोलि त खै त।
यो चाहिँ के गरेको?
इन्टरटेनर भनेको त्यही त हो नि, आफू बिल्ला भएर नि इन्टरटेन गराउँछ।
ए टेन्डर, ए टेन्डर, तिमी कोरिया कसरी पुग्यो?
कन्टेन्ट क्रिएटर भनेर थाहा छ कसरी पुग्यो, त्यही दिमागले पुगेको, तिमीलाई थाहा छैन, तर त्यो छुट्टै गेम चलिरहेछ।
पख न एकछिन, एकछिन फेरि भन न, एकछिन फेरि भन न।
Rapper Rajiv on the house, rapper Rajiv on the mic.
inter Rapper, ओहो ऱ्यापर, वाउ ऱ्यापर।
अब भोलि यत्रोवाला चेन किनेर आउँछ अनि त्यहाँ थाहा हुन्छ नि।
Okay okay guys, okay okay.
अनि यस्तो दिएपछि ऱ्यापर राजिब अन the माइक।
अँ अलिक सानो भयो कि त्यो घाँटीको त्यो सुनको सिक्री अलिक सानो भयो कि।
ओ अति भयो, तिमी आऊ त वानमा, तिमी 1v2 हानिदिउँ गाइज, 1v2 हानिदिउँ लास्टै हेप मलाई कसम। ल आऊ ल गेममा हेर हो अनि गेमको भिडियो देखाउँछ के देखाउँछ गेममा आऊ 1v2 उत्तानो परेर टाउको तल खुट्टा माथि गरेर बस्ने, टाउको तल खुट्टा माथि है, जसले हार्छ पनिसमेन्ट बेस्ट अफ 3।
के गर्ने हो र? के गर्ने हो र? गाइस इन्टरटेन्डर रे के, इन्टरटेन्डर रे। थुक्क गर्नु त आफै टाउको तल खुट्टा माथि।
के थुक्का रोस्टिङ गेम बोल्न पाउँछ बहिनी तिमी, रोस्टिङ गेम हो, चुप लागेर बस। अति अरे म त ठोकिदिन्छु गाइज होइन, न्यु खोजेपछि कति भने अहिलेदेखि बिल्ला हानेर बसेको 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 यार, मैले अलिकति ट्राई गरेको छु अलिकति।
आफैले आफैको बिल्ला हानेछ, भिडियोहरू जे पाइ त्यही हालेर मलाई भन्छ।
Hello hello Kulung brother, के छ कुलुङ ब्रदर?
चुप्ला है, भिडियो जे पायो त्यो जेलेस भयो अर्को ऱ्यापर आउने भयो मार्केटमा भनेर हो भने
नमस्ते। कहाँ गयो कुलुङ ब्रदर आज?
अनि त्यसले भिडियो हालेपछि भन्दैन
होइन गाइज। पेलो के भिडियो म्युजिक भिडियो निकाल्दाखेरि नि गाली गर्छ यार मलाई यार।
म्युजिक भिडियो, ओइ म्युजिक भिडियो पख, म्युजिक भिडियो कस्तो हुन्छ?
होइन होइन, म्युजिक भिडियो झिकिसक्यो भाइ तिमीले?
तिम्रो म्युजिक भिडियो आउँदा ठिक, तिम्रो म्युजिक भिडियो आउँदा राम्रो, हामीले यसो ट्राई गरेको यसो
ओइ म्युजिक भिडियो यस्तो हुन्छ?
अरूलाई नै अँगालोमा बेरेर। थाहा छैन म
यसो मैले त कहाँ प्रोफेसनल हो र कहाँ खर्च गरेर बनाएर।
होइन होइन, तिमीले भाइ युट्युबमा हालेछ यो म्युजिक भिडियो बनाइसक्यौ?
मेरो 11,000 सब्सक्राइबर छ, मैले हाल्यो भने युट्युबमा नि हाल्छु र, तर हाले छैन। Rapper Rajiv on the house guys. अब ऱ्यापर राजिब आइसक्यो यहाँनिर, कसैले सक्दैन यत्तिकै।
कि युट्युबमा चाहिँ हाल्न लाग्यो भाइ तिमीले अब?
म हालौँ कि नहालौँ दाइ, बिल्ला हान्थ्यो सुरुमै हाल, मैले सानो
होइन होइन, हाल हाल
ऱ्यापर राजीव।
मैले क्लिप मात्रै हालेँ दाइ।
हाल।
ट्राई गर्ने मान्छेलाई कस्तो
जसरी यस्तो नि त, तिमीलाई जस्तो तरिकाले भए पनि माया पाएको छौ, हाल न एकचोटि, जे होस् मान्छे हँसाउनु पनि ठुलो कुरा कला हो नि भाइ।
दाइ, दाइ ओइ यो दाइले बुझ्छ क्या, कोरियामा छ यो दाइ पक्कै हो नि दाइ? तपाईँ कोरियामा है?
होइन, जापानमा।
होइन भाइ, म कोरिया होइन नि
तर अस्ति कोरिया थियो नि।
म।
मिनु दिदीलाई भेटेर बसिरहेको थियो, के नचिने जस्तो।
होइन, म चाहिँ मनको डनभित्र पस्न लागिरहेको हो खास। अब मेरो चाहिँ यात्रा
ए अब मिनु, ए यता अर्को कुरा रहेछ नि त। अनि मिनु दिदीसँग लभ परे खायो दाइको त।
होइन भाइ।
मिनु भनेको हो र?
मिनु भन्ने कोरियामा छ, भेटेर अस्ति नै के के गरेको मैले भिडियोहरू देखेको, मतलब त्यो भेटे
मिनु भनेको साथी हो, साथी हो, साथी हो। टिकटक भिडियो बनायो हो डन।
म टिकटक भिडियो हो, मतलब हिँडेको ओरेको कस्तो के
टिकटक भिडियो मात्र बनायो, अरू केही त्यस्तो गलत कामहरू।
मैले त देखाएको छु। तर सबै मलाई त एक एक थाहा छ नि त उनीहरूको कुराहरू त। अब के भन्नु नि, छोडिदिउँ अब लाइफमा अरू कुरा नगर।
हामी साथी साथी हो, साथीभन्दा माथि चाहिँ होइन भाइ, त्यस्तो हो।
दिउँसोमा साथी अनि बेलुका नि साथी, ए साँझ नि साथी, जति बेला नि साथी, साथी भने अलवेज साथी,
होइन, हामी त यस्तो नि त, यस्तो हो नि त, हामी त अब बेलुका राति पनि अब हामी साथी भनेपछि साथीभन्दा 1% पनि माथि जाँदैनौँ।
अलवेज साथी, साथी अलवेज साथी,
साथी भनेको साथी हो, त्यही हो।
साथी हो होइन। तर अलिकति के गर्ला मान्छेलाई अलिकति हौसला दिने त कहाँ छ कहाँ छ कि अहिलेको मान्छेहरू खै डिमोटिभेट गर्दै बस्दो रहेछ खै अब।
ठिक छ, ठिक छ त भाइ, ठिक छ त। अब भाइ म पनि गीत लेख्न लागेको हो।
ओ rose complete, rose complete, rose complete नलेख्नु दाइ, बिल्ला हान्छ। रोज कम्प्लिट 36वटा, 36वटा, 36वटा रोज गाइड।
होइन, यस्तो नि त।
यस्तो दाइ सुरुमै तपाईँ आउने बित्तिकै खतरा ऱ्याप हान्नु पऱ्यो पर्फेक्टली, नत्र भने त बिल्ला हान्छ मान्छेहरू लाइभमा देखाउँछ।
एउटा म ऱ्याप गाउँ त भाइ।
मान्छेलाई ऱ्याप हान्न सुहाउँदैन,
के हान्न सक्छ?
उसलाई डान्स गर्न सुहाउँछ।
अँ तर म त्यस्तै प्यान्ट किन्ने सोचिरहेको छु, म पनि त्यस्तै डान्स गर्दै बस्छु भोटोसँग त्यही प्यान्ट लगाएर।
भोटुसँग भनेपछि भाइको कनेक्सन भइसकेकै हो डन
ए अब
हो डन।
भइसक्यो त होला नि।
तपाईँ चाहिँ कहाँ थियो अहिलेसम्म चाहिँ?
अब भोटुले अलिकति अरूलाई फ्लड हानेको जस्तो कुरा गर्यो भने उता गएर गुवा गुवा रोइदिन्छ।
माया भने त्यही त हो नि होइन दाइ? त्यही हो नि, उसले जोसँग बोलोस् जोसँग जे गरोस् त्यसमा।
भाइ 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 तिमी त्यस्तो इनोसेन्ट छौ है, अझै पनि त्यस्तो ऊ छौ है लोयल। तर भाइ लोयलले पच्दैन नि मायामा।
त्यही त भनेको लोयल रे, लोयल पनि कस्तो खालको लोयल भनेको के?
कस्तो रहेछ भने यस्तो रहेछ क्या भाइ,
गेममै फोकस भएन तर आज त यार।
लोयलले लोयल तरिकाले माया गर्यो भने छोड्दो रहेछ नि भाइ। उदाहरण त अब त्यहीँबाटै छ नि।
तर त्यो चाहिँ सही हो नि, किन थाहा थियो किन हुन्छ नि मैले फिल गरेँ, किनभने यदि लोयल भएर बस्यो भने नि त्यही एउटा केटी चाहिन्छ कि ऊ बोलेन भने पनि त्यही नै चाहिन्छ, उसले कल काट्यो भने नि ऊ नै चाहिन्छ, अरू अरू चाहिँदैन होइन दाइ।
अब दर्रो दर्रो
जसले प्ले गर्छ ऊ बोलेन भने अर्को सब बोल्छ, अनि ओ यसले त मलाई ऊ त्यो घुर्की देखाइरहन्छ क्या खासमा, फेरि फेरि कल गरोस्, फेरि फेरि कल गरोस् भनेर बोल्नु नि मन हुन्छ तर गरोस् भनेर सता हुन्छ, घुर्की देखाउँछ क्या।
यता सिकौँ है राजिब भाइबाट, राजीव भाइबाट।
अनि प्ले गर्ने मान्छेले चाहिँ ट्याक्कै कसम मैले चाहिँ भयो, प्ले गर्ने मान्छेले चाहिँ त्यो नबोलेर के अर्को सब बोल्छ भनेर जान्छ, अनि उसैले त्यही केटीले कल हान्छ फेरि, अनि त्यसपछि कुरा हुन्छ, अनि त्यसपछि प्ले गर्ने मान्छेसँगै चल्छ, लोयलसँग चल्छ।
भाइ तर वास्तवमा भाइ नि, तिमी पहिला जस्तो थियौ त्यस्तै ठिक थियो क्या भन्नाले तिमीले दर्रो माया जसलाई गर्थ्यौ उसलाई तिमीले कन्टिन्यू अझै पनि माया गर्यो भने तिमीलाई जिन्दगीमा उसले भुल्नै सक्दैन। अब होला एक दुई दिन तिमीहरूको छुट्टी होला, फेरि पछि आएर तिमीलाई नै सम्झिन्छ।
दुईवटा बोयफ्रेन्ड भइसक्यो,
तिम्रो चाहिँ कतिवटा भयो थाहा छ?
अब के तिमी जतिको रस
यसरी चुम्मा खाएर त्यो टङ्किस खाएको भिडियो देखिसक्यो, फोटो देखिसक्यो, देखाएको भनेर चाहिँ अब भयो म त
त्यो त तिमीलाई देखाएको नि भाइ। तर
त्यसो नभन है, बिल्ला नहान छोडिदेऊ राजिब।
भनेको म कुरै गर्दैन, तर के हान्नु फेरि सम्झ्यो भने रिस उठ्छ।
गुड,
आज त्यही भिडियो बनाउने बेला यसो फोटो खोज्दै हिँडेको त किस खाएको फोटो देखिदिएर अनि कस्तो भयो त नि मेरै कमेन्ट के भन्नु,
म जस्तो अलिक सो बरु म guys thank you so much है गाइजहरू सबैजना साथीहरूलाई।
त्यही भन्छु,
अनि तिमी चाहिँ अनि घरिघरि प्रोफाइल खोलेर किन हेर्नु त?
होइन ठिक छ।
मनमा छ माया मनमै हुन्छ। त्यही
अब
प्रोफाइल खोलेर हेर्दो रहेछ है, अनि यता आयो सुजु भन्दो रहेछ के, सुजु भन्दो रहेछ त्यो कोरियामा त्यो बियरलाई के के हो यो?
हेर्दिनँ, मेरोमा ब्लक छ। सोजु हो सोजु,
ए सौजु, सौजु।
एक गेम हारेर अर्को गेम नि अब हार्छ।
मैले चाहिँ अनेस्टली भन्नुपर्दाखेरि अब अहिलेसम्म त्यस्तो माया गरेको भन्ने मान्छे एकजना थियो। अब त्यो माया भन्ने छँदैछ अहिले पनि। मैले चाहिँ उसलाई नेगेटिभ तरिकाले हेर्दिनँ र मैले देखाउँदिनँ पनि, देखाएर पनि हुनेवाला केही पनि छैन।
तर अहिले जब मैले यो टिकटकमा आइसके पछाडि एकजना मान्छे यस्तो मन पर्न थालेको छ भनौँ न, मन पर्न थालेको छ एकजना मान्छे। अब त्यो त म यहाँ किन भन्नु पर्यो, भन्नु मेरो यो मेरो प्राइभेसी कुरा हो होइन। मलाई सहज लाग्यो भने भन्न पनि सक्छु, म नभन्न पनि सक्छु, तर उसको चाहिँ प्रोफाइल म निकै भिजिट गर्न थालेको छु आज।
हस् दाइ, रूपक दाइ, रानी thank you so much. के छ रानी, सन्चो छौ? रूपक दाइ thank you. Game ओ गेममा फोकस गरौँ त, अलिक बढी भयो गफ। चुप लाएर बस्यो हुन्छ दुईजना, स्कोर ल्याउने अनि बोल्ने। रोस्टिङ गेम हो अलिकति।
तिमी कोसँग बोल्दैछ तँलाई थाहा छ?
अब को हो र नि डन त डन राख्दैमा को डन हुन्छ र?
होइन भाइ, म त डनसँग पनि डराएको मान्छे हो नि म सुरुमा आउनु बित्तिकै, पहिला सुरुमा।
किन डराउनु हो दाइ?
होइन, म त डन भनेपछि त खतरा डन हुन्छ, उहाँको नाम चाहिँ डन रहेछ, तर मान्छे एकदम।
अनिता हो नि कि?
मिनीले नि डन भन्छ त, मिनीले नि म यस्तो उस्तो भन्छ त।
अनिता हो हजुरले मन पराउन थालेको मान्छे अनिता सिस हो।
बिरामी थियो के भयो?
अनि त हाम्रै मान्छे हो भनौँ न, हाम्रै।
उहीँ होला, उहीँ के भने अनिता सिस हुनसक्छ कि भने दिया सिस हुनसक्छ।
कस्तो मान्छेहरू यार, के के भन्नुहुन्छ यार। राजीवकोमा,
ए कमेन्ट गरिराख्नु भएको छ यहाँ।
राजीव भाइकोमा गएर भन्दा हुन्छ क्या त्यो चाहिँ, उता डनकोमा गएर भन्ने त्यो होइन, उता गएर भन्नु न। अनि यो त के अरे ऊवाला हो भाइ, यो के अरे ब्याटलवाला ऊ हो, यो म्याच हो यो।
खेलेको अब ब्याटरले ब्याटर हानेर बसिरहेछ, हुँदैन।
होइन ठिक छ भाइ, ठिक छ यसो
को हो चिनाएको भन्छ अर्को
अहिले गफमा छ कि गफ गरेन, रमाइलो गर न। जतिखेर पनि तिमी कोरियामा बसेर गेम गेम नभन त।
होइन। अनि भाइ तिम्रो काम हुँदैन बिहान हुन्छ के? डे ड्युटी हो?
यो त अलिकति ब्रेक टाइम हुनु हुँदैन, त्यही आएर लाइभमा बसेर मान्छेलाई ठोक्न थाल्छ।
हो र?
लुट्न थाल्छ अरे। मैले काममा भएको बेला गेम खेल्छ भने सोध, त्यहाँनिर 10 मिनट हुन्छ, 10 मिनट त।
ओ के अरे मैले ठोक्न थाल्छ भनेको होइन,
अनि कहाँ गेम खेल्दै बस्छ त? म एकैछिन यत्तिकै कमेन्ट समेन्ट पढिरहेको थिएँ।
रुँदा रुँदै कान बन्द भयो कि क्या हो?
अँ त के के भयो।
होइन, यो के अरे भाइले आँसु पनि यति झार्यो यति झार्यो, त्यो आँसु सबै जम्मा गर्यो भने त।
साँच्ची त्यो बियर त त्यहाँ साँच्ची त्यो रक्सी चाहिँ रक्सी हो कि होइन?
मैले त्यही भन्छु सबैजनाले है, म चाहिँ अब लाइभमै गएर अब पसलमा गएर अनि सोजु किनेर खाएर देखाउनु पर्ला। त्यो भएपछि चाहिँ अनि ए रियल माया गऱ्यो भने रक्सी खायो भने चाहिँ माया गऱ्यो हुन्छ, साँच्चीकै हुन्छ। भोटिनी आउँछ अरे आज नि दुई तिनवटालाई हानिदिन्थेँ मैले सोलोमा।
खै त्यो त थाहा भएन। त्यो भनेको चाहिँ ए ब्रेकअप दियो, ब्रेकअप भयो, ब्रेकअप छुट्यो, यताउता भयो भन्दैमा त्यो रक्सी खाने चुरोट खाने त्यो चाहिँ पागलपन्थी हो जस्तो लाग्छ मलाई। त्यसलाई माया भन्दैन नि, त्यो पागलपन जस्तो लाग्छ मलाई।
भोटिनीलाई अनफलो हान्दैछ मलाई त यार,
ब्लक हान्दैछ।
अनफलो
ले
अब सुरु भयो के हो?
ब्लक गरेर अनब्लक गरे जस्तो छ यार।
ला फेरि रुन्छ, फेरि रुन्छ गाइस, एकछिन हेर्नु ल।
होइन डन, त्यस्तो नगर।
अब चाहिँ म सोजु किनेर खाएरै देखाउँछु, अनि विश्वास नि गर्छ होला।
किन खानु
अनि सोजु नखाए त अनि पानी पानी भन्छ।
त्यस्तो पागलपन्थी नदेखाउ भने हो कि।
फलो नि गर्नु मिलेको छैन यार मैले।
त्यस्तो माया त
होइन, मेरोमा चाहिँ बल्ल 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 आज डनसँग जोडिन सफल भएको छौँ है हामी। धेरै साथीहरूले डन डन डन, तिम्रै तपाईँकै साथीहरू होला है डन, यतापट्टि आएर
होइन कि ग्लिच भएको कि के भएको मिलेन त।
खोइ त्यस्तो तपाईँले जोड्नु भन्नुहुन्छ।
धेरै डन डन खोज्छु, डन बिजी भएर हुन्छ, कहिले आएको हुँदैन। मेरो लाइफ इन्ड हानिहाल्यो हुन्छ मैले डन खोजे खोजे गर्छु यता।
किन खोज्नु र, अन्ता दिदी हुनुहुन्छ, दिया दिदी।
हामी।